Yes, we have received many questions.
हाम्रो बिचमा धेरै प्रश्नहरू आएका छन्।
Yes, I want you ask questions in relation to our topic.
म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि प्रश्न सोद्धाखेरि हामीले जे शिक्षा लिइराखेका छौँ, जुन विषयवस्तुमा हामी छौँ, त्यसमा आधारित भएर प्रश्नहरू सोधिदिनु भयो भने एकदम राम्रो हुनेछ।
Okay, first question is,
पहिलो प्रश्न यहाँ छ, यहाँ यसरी सोधिएको छ, अनि सुरुमा परमेश्वरले सबै चिज आफ्नो वचनद्वारा बनाउनु भयो। If we Genesis, the God said, let there be light. त्यहाँ ज्योति होस्, प्रकाश होस्, by his word, वचनद्वारा नै भनिएको छ। It was made. But my question is that just we know God created man with his hand in Bible, I could not see the verse that God created man by his hand. So how God created man? यो प्रश्न कसैले सोध्नु भएको छ। मैले परमेश्वरले आफ्नै हातले मानिसलाई बनाएको भन्ने पद देखिन भनेर सोध्नु भएको छ। परमेश्वरले सबै चिज बनाउनु भयो, सृष्टि गर्नुभयो, तर मान्छेलाई आफ्नै हातले बनाएको भन्ने शब्द मैले भेटिनँ भनेर प्रश्न सोध्नु भएको छ। Yeah. So as we know, God created everything through his word. If we see Genesis 1 verse 3, then God said, let there be light, and there was light by his word. It was made. But my question is that just we know God created man with his hand in Bible, I could not see the verse that God created man by his hand. So how God created man? प्रश्न बुझिन्छ नि?
Yeah, we cannot find, as he said, we cannot find any word that God created man by his hand.
यहाँ उहाँले प्रश्नमा सोधे जस्तै कि हामीले बाइबलको पदहरूमा परमेश्वरले आफ्नो हातले यसरी मानिसलाई बनाउनु भयो भनेर हामी त्यो शब्द त्यहाँ देख्दैनौँ।
But we are sure that God has a hand.
तर हामीलाई यो थाहा छ नि, परमेश्वरका पक्कै पनि हात थिए, अवश्य थिए। भजन सङ्ग्रह 119को साम 73, भजन सङ्ग्रह 100 कति भन्नुभयो? 19को 63, 73। हामी साम 119, 19को 73। ल यहाँ यसरी लेखिएको छ।
Yes, Psalms chapter 119, verse 73.
okay, 73। तपाईँका हातले मलाई बनाए र मलाई आकार दिए, तपाईँका आज्ञाहरू बुझ्ने समझशक्ति मलाई दिनुहोस्।
Amen. Thank you.
तपाईँलाई धेरै धन्यवाद।
Okay. Whose question?
यो प्रश्न कसले सोध्नु भएको थियो? पछाडि एकजना भाइले हात उठाउनु भएको छ।
Okay.
You can stand, please. Stand and let the friend sit you.
Can you find the answer?
अब तपाईँले प्रश्नको जवाब पाउनुभयो?
Yes, thank you.
ल, धन्यवाद।
Thank you. And the second question is,
दोस्रो प्रश्न यहाँ छ।
There are so many questions and then
हामीसँग यहाँ प्रश्नै प्रश्नको थुप्रोहरू छ।
maybe this one.
यो बुझ्न पनि, Deep, you can read for me, but it's too small and okay.
So Jesus knew that Peter will betray him and Judas will sell him, and he knew that it's going to happen after, what's going to happen after. But if said again in the book Desire of Ages, Jesus prayed whole night for his disciples that their faith might not fall.
Why did he need to pray if he knew? Can you explain little bit? नेपालीमा, in once in Nepali. येशूलाई थाहा थियो कि पत्रुसले चाहिँ उहाँलाई इन्कार गर्नेछ र यहुदाले चाहिँ इस्करियोतले चाहिँ उहाँलाई बेचिदिनेछ, अनि उहाँलाई पछि के हुनेवाला छन् सबै थाहा थियो। तर उहाँले चाहिँ किन रातभरि चाहिँ हाम्रो मेरो चेलाहरूको यो युगनुयुगको के अरे इच्छामा चाहिँ यसरी लेखेको, चाहनामा चाहिँ यसरी लेखेको छ, उहाँ चाहिँ रातभरि चेलाहरूको लागि भनेर उनीहरूको विश्वास चाहिँ नहल्लियोस् भनेर प्रार्थना गर्नुभयो। यदि उहाँलाई थाहा थियो भने यो प्रार्थना गरेको कारण चाहिँ किन त? अर्थ भएन नि त। यदि हुनेवालै छ भने त प्रार्थना गरेर त अर्थ भएन नि त।
Very interesting question.
यो पनि चाखलाग्दो प्रश्न छ।
Yes, Jesus knew already Judas Iscariot would betray him.
प्रभु येशूलाई यो पक्कै थाहा थियो कि यहुदा इस्करियोतले धोका दिनेछ।
And then why did he pray for him?
अनि किन उहाँले प्रार्थना गर्नुभयो होला त?
Yes, the answer we can find in John chapter 13, verse 1.
हामीले यूहन्नाको पुस्तक 13 अध्यायको 1 पदमा हामीले यसको जवाब पाउँदछौँ। John 13 verse 1.
Yes.
यूहन्ना 13को 1 पदमा यसरी लेखिएको छ, निस्तार चाडको अघि यस संसारबाट बिदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो। अनि संसारमा भएका आफ्ना जातिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्मै प्रेम गर्नुभयो।
Yes, even though Jesus knew already his disciples would betray him, but yes, in this verse,
अनि येशूलाई उसको चेलाले अर्थात् यहुदा इस्करियोतले धोकाबाजी गर्छ भन्ने कुरा थाहा पक्कै थियो।
Jesus loved them to the end.
तर अन्तसम्म नै प्रभु येशू ख्रिस्टले सबैलाई प्रेम गर्नुभयो।
And then he washed the feet of the disciples.
त्यति हुँदा हुँदै पनि प्रभु येशूले आफ्ना चेलाका पाउहरू धोइदिनुभयो।
Didn't he wash the feet of Judas Iscariot?
हामीलाई थाहा छ कि यहुदा इस्करियोतले धोका दियो र पनि येशूले उसको पनि पाउहरू अर्थात् खुट्टाहरू धोइदिनु भयो।
What did he do?
उसले के गर्यो त?
He washed even the feet of the Judas, feet of Judas Iscariot.
हेर्नुहोस् त, येशूलाई थाहा थियो धोका दिने यहुदा इस्करियोत नै हो। त्यति हुँदा हुँदै पनि उहाँले त्यो धोकेबाजको पनि पाउहरू अर्थात् खुट्टाहरू धोइदिनु भयो।
Washing ceremony was in the Old Testament, the ceremony of forgiveness, actually.
अनि यो खुट्टा धुने एउटा परम्परा वास्तवमै त्यहाँ चाहिँ एउटा क्षमा गर्ने, एकले अर्कोप्रति नम्र भएर क्षमा दिने र लिने कुरालाई पनि सङ्केत गर्दछ।
Yes, Isaiah chapter 44, verse 22.
यशायाह 44को, 44, 44को हामीले 22 पदलाई, 44:22,
Yes.
हामी यशायाह 44को 22 पदलाई पनि हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, मैले तेरा अपराधहरू बादल झैँ र तेरा पापहरू बिहानको कुहिरो झैँ हटाइदिएँ, फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु।
Yes, and we can find in this verse, blot out.
अनि हामीले यहाँ यो कुरा स्पष्ट पाउँदछौँ, छुटकारा दिएको अर्थात् हटाइएको, अपराधहरू क्षमा गरिएको।
Yes, this word in Hebrew word, blot out is makha. Makha, blot out.
अनि यहाँ मखा भन्ने शब्द हिब्रू भाषामा मखा भन्ने शब्दलाई प्रयोग गरिएको छ।
Yes, actually that means is, yeah, wash away.
यसको अर्थ चाहिँ धोएर पखाल्नु भन्ने हो।
And then traditionally,
परम्पराको रूपमा
Israelites had a ceremony, washing.
इजरायलीहरूले अनि एउटा उत्सवकै रूपमा, एउटा परम्परा, एउटा चाडको रूपमा मनाउने गर्दथे।
Actually, that ceremony means
यो उत्सवको अर्थ चाहिँ क्षमा गर्ने हो।
forgiving, forgiving. Actually, God, yeah, Jesus wanted to forgive his sins, Judas Iscariot.
प्रभु येशूले यहुदाको पनि पाप क्षमा गर्न चाहनुहुन्थ्यो,
But actually, he did refuse the forgiveness of Jesus.
तर येशूले दिएको क्षमा यहुदा इस्करियोतले इन्कार गर्यो, उसले स्वीकार गरेन, त्यसकारण उसले धोकाबाजी गर्यो।
Okay. Who did decide his destiny?
अनि
Christ or Judas Iscariot?
उसको गन्तव्य कसले निर्धारण गर्यो त?
Yes, Judas.
ऊ आफैले, यहुदा इस्करियोत आफूले नै त्यो बाटो रोज्यो।
Yes, once again, God wants all men, yeah, could be saved.
अनि परमेश्वरले अर्थात् प्रभु येशू ख्रिस्टले हरेक मानिस बाँचेको होस् अर्थात् नष्ट नहोस् भन्ने चाहना राख्नुहुन्छ।
Okay, once again, 1 Timothy chapter 2, verse 4, all men be saved. God wanted.
पहिलो तिमोथी 2:4 पदमा हामीले हेऱ्यौँ भने
And then Jesus prayed for Judas Iscariot to the end in order for him to accept his forgiveness.
पहिलो तिमोथी 2:4 पदमा यसरी लेखिएको छ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ।
Okay, I understand it?
यसलाई बुझ्दै हुनुहुन्छ?
Yes, Jesus did his best to save him, Judas Iscariot.
प्रभु येशू ख्रिस्टले आफ्नो तर्फबाट सबै सम्पूर्ण तवरले असल कुराहरू त्यो धोकेबाज यहुदा इस्करियोतको निम्ति पनि गर्नुभयो।
Okay, and then another question is, okay, do you understand it?
अर्को प्रश्न यहाँ छ, तपाईँले यसलाई बुझ्नुभयो?
Who is the questioner? Do you understand it?
यो प्रश्न, Yeah, it's clear for all you.
Okay, thank you. Yes, God always does his best to save us.
परमेश्वरले जहिले पनि हामीहरू अर्थात् उहाँका मानिसहरू बाँचेका हुन् अर्थात् नाश नहुन् भनेर असल कुरा नै गर्नुहुन्छ, दिनुहुन्छ।
Yes, endless love.
उहाँको प्रेममा हामीलाई डोर्याउनुहुन्छ।
Okay, thank you. And then another question is,
अझ एउटा प्रश्न यहाँ छ, यहाँ यसरी लेखिएको छ, प्रधान पुजारी कैफाले आफ्नो पुजारी वस्त्र किन च्यात्यो? उसको गल्तीमा उसलाई किन सजाय मिलेन? Why did the high priest Caiaphas tore his clothes?
Tour.
Why was not he punished for his wrongdoing?
Doing. Okay.
प्रधान पुजारीले किन आफ्नो कपडा च्यात्यो, वस्त्र च्यात्यो र उसलाई किन सजाय दिएन भनेर प्रश्न सोधिएको छ।
Yes, the high priest could not tear his clothes.
तर नियम अनुसार त्यो मुख्य पुजारी अर्थात् प्रधान पुजारीले आफ्नो कपडाहरू च्यात्नु उचित होइन, पाउँदैन।
The clothes of high priest is the symbol of righteousness of Christ, sinlessness of Christ.
त्यो मुख्य पुजारीहरूले लगाउने वस्त्र चाहिँ उसको धार्मिकताको वस्त्र भनेर चिनिन्छ।
And then he tore the righteousness of Christ by himself.
अनि ऊ आफैले ख्रीष्टको धार्मिकतामा उसले त्यो काम गर्यो।
Actually, he was punished.
ऊ चाहिँ वास्तवमै दण्डित भयो।
Yes. Lastly, he was cursed.
अन्त्यमा ऊ चाहिँ श्रापित बन्यो।
Even though he was not punished at that time, but later he was punished and then cursed.
त्यही समयमा उसले तुरुन्तै अथवा तत्कालीन अवस्थामा उसलाई दण्डित नगरिए पनि अन्त्यमा उसले दण्ड भोग्यो र श्रापित भयो।
Okay. So many questions.
प्रश्नको थुप्रोहरू यहाँ छ है।
Okay. Maybe you may read it.
You are familiar for the handwriting. I'm sorry, I'm bad. If I have to prepare the question, I will type everything.
All right. All the wicked on the righteousness will be resurrected in the judgment day, according to Acts 17:31. My question is, because he has appointed, according to Acts 17:31. Okay.
Slow, let them understand everyone.
I will read slow. Because he has appointed a day on which he will judge the world in righteousness by the man when he has what obtained. He has given the assurance of this by all hearing him from the dead. So does it mean that all will be resurrected, even the wicked on the day of the second coming, or the wicked on the evil will be resurrected on the day of the judgment? यहाँ के लेखेको छ भन्दाखेरि अब यो हिजो हामीले पढमा सबैजना चियानमा चाहिँ येशूको स्वर सुन्नेछन् र बौरी उठ्नेछन् भनेको छ। त्यसको अर्थ चाहिँ के भन्दाखेरि उहाँ आउने दिनमा चाहिँ त्यो पापीहरू पनि सबैजना उठ्नेछन्, दुष्टहरू पनि सबैजना उठ्नेछन् कि दुष्टहरू चाहिँ त्यो न्यायको दिनमा उठ्नेछन् भन्ने प्रश्न आएको छ।
Do you understand the question?
तपाईँहरूले यो प्रश्न बुझ्नु भएको छ?
Yes.
Okay.
Anyone who cannot understand this question, raise it up.
यदि तपाईँहरू कोही यो प्रश्न नबुझेको हुनुहुन्छ भने तपाईँले आफ्नो हात खडा गर्न सक्नुहुन्छ।
Maybe some of you cannot understand this question.
हुनसक्छ कसैले नबुझ्नु भएको पनि।
Okay, according to the words of Jesus,
प्रभु येशू ख्रीष्टको वचन अनुसार,
yes, John chapter 5, verse 28 and 29, as we have studied this morning.
John 5
John 5, 28,
28,
28 and 29.
यूहन्ना 5:28 र 29 पदलाई हामीले यहाँ हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, यसमा अचम्म नमान, किनभने समय आइरहेछ जब चिहानमा हुनेहरू सबैले उसको स्वर सुन्नेछन् र बाहिर निस्कि आउनेछन्। सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्डाज्ञाको पुनरुत्थानको निम्ति।
Yes, we can find in chapter 20, chapter 5, verse 29, we can find two kinds of resurrections.
हामीले यो यूहन्ना 5:28 र 29 पदलाई राम्रोसँग हेर्दा त्यहाँ दुई प्रकारले पुनरुत्थान भएको कुरा हामीले देख्दछौँ।
And then, first, yes, first resurrection, resurrection of the righteous man, we can see in 1 Thessalonians chapter 4, verse 16.
त्यसपछि पहिलो पुनरुत्थान, पहिलो थेसलोनिकी
Chapter 4, verse 16.
4:16 पदलाई हामीले हेऱ्यौँ भने
Yes, at the second coming of day, only the righteous person, those who believe in Jesus, yes, we can see the resurrection of the saints only.
यहाँ म यो पद पढिदिनेछु। पहिलो थेसलोनिकी 4:16 पदमा यसरी लेखिएको छ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्।
Okay. There is no mention about the resurrection of the evil man.
अनि त्यहाँ दुष्ट मानिसहरूको पुनरुत्थान चाहिँ कहाँ हुनेछ? नष्टमै जानेछ।
And then Revelation chapter 20 verse 6 says,
प्रकाशको पुस्तक 20 अध्यायमा, रेभलेसन 20,
20 verse 6.
6 पदलाई हामीले 20को 6 पदलाई हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य र पवित्र हुन्। यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैन, तर तिनीहरू परमेश्वर र ख्रिस्टका पुजारी भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछन्।
Yes, this verse says the resurrection of the righteous persons. Yeah, this verse says the first resurrection.
अनि यो धार्मिक मानिसहरूको पुनरुत्थान चाहिँ पहिलो पुनरुत्थान हुनेछ, जीवित अर्थात् बौरी उठाइने हुनेछ।
Yes. Yes, over these people, the second death has no power.
र यी मानिसहरूको जो धर्मी मानिसहरू पुनरुत्थान हुँदछन् उनीहरूलाई दोस्रो मृत्युले छुने छैन।
And then what is the second death?
अब त्यसपछि दोस्रो मृत्यु चाहिँ के हो त, कसको लागि हो त?
Yes, verse Revelation chapter 20, verse 14.
यसको 14 पदमा हामी फेरि हेर्न सक्दछौँ। 20:14।
Yes.
मृत्यु र पाताल अग्निकुण्डमा फालिए, यो अग्निकुण्ड दोस्रो मृत्यु हो।
Yes, and then verse 14 says, then death and the graves were cast into the lake of fire. This is the second death.
यो दोस्रो मृत्यु चाहिँ अनि त्यो पातालको अग्निकुण्डमा फालिनु र नष्ट हुनु हो।
And verse 15 says,
अनि 15 पदले भन्दछ,
anyone not found written in the book of life was cast into the lake of fire. That is the second death.
जसको नाम जीवनको पुस्तकमा लेखिएको हुँदैन तिनीहरू अनन्तको आगोमा फालिनेछन्।
Some people translated the word Hades, graves, as the hell, but there is no mention in the Bible.
अनि कति मानिसहरूले आफ्नै प्रकारले ती शब्दहरू प्रयोग गर्दछन्, त जुन शब्द बाइबलमा लेखिएको हुँदैन।
How about your translation, Hades?
Hades भनेर भनिएको छ। केही छ यसको हामीले केफा sir, any particular word? अग्निकुण्ड नै हादेस भनेर यहाँ
Fire? No, no, no.
नेपालीमा यसलाई अग्निकुण्ड नै भनेर लेखिएको छ।
Not, yeah, Hades means only no light place.
त्यो हादेस भनेको हाम्रोमा जुन शब्दमा अनुवाद गरिएको छ त्यसले यसको शाब्दिक अर्थ दिएन, तर यहाँ चाहिँ
Yes, this word is, yeah.
no light, okay. तर यहाँ त्यो हादेस भनेको जहाँ उज्यालो नै छैन, अर्थात् त्यो अन्धकारको स्थान भनेर यो is a Hebrew word.
Hebrew word Sheol.
हिब्रूको भाषामा चाहिँ त्यो हादेस भनेको अन्धकारको स्थान भनेर उल्लेख गरिएको छ।
Yes, Jonah, the prophet. Do you know Jonah?
यूहन्ना अगमवक्तालाई हामीले जान्दछौँ।
Jonah was cast down into the water,
अनि योना चाहिँ पानीमा फालिएको, समुद्रमा फालिएको थियो।
and then he was swallowed up by the whale.
अनि ऊ चाहिँ एउटा ठुलो माछा अर्थात् व्हेल माछाले निलिदियो उसलाई, माछाको पेटमा गयो।
And then he prayed to God.
अनि त्यसपछि त्यो माछाको पेटमा बसेर उसले परमेश्वरमा प्रार्थना गर्यो।
What did he pray?
उसले के भनेर प्रार्थना गर्यो त?
Yes, he says, he prayed like this.
उसले यसरी प्रार्थना गर्यो त्यो माछाको पेटमा बसेर।
Oh, sorry. Jonah chapter 2, verse 2.
योना 2:2 पदमा हामीले त्यो कुरालाई पाउँदछौँ।
What did he pray?
उसले के भनेर प्रार्थना गर्यो?
Yes, he said, I cried out to the Lord because of my affliction, and he answered me. Out of the belly of Sheol I cried. Sheol.
अनि उसले यसरी प्रार्थना गर्यो, तिनले भने, मैले आफ्नो सङ्कष्टमा परमप्रभुमा पुकारा गरेँ र उहाँले मलाई जवाफ दिनुभयो। चिहानको गहिराईबाट सहायताको निम्ति मैले पुकारेँ र तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो।
Where is the place of Sheol?
अनि त्यो ठाउँ कहाँ थियो? त्यो गहिराईको ठाउँ कहाँ थियो? समुद्री तटभित्र।
In the belly, in the stomach of whale.
अनि त्यो उसको निम्ति त्यो माछाको पेट चाहिँ समुद्रको गहिराई भएको थियो, चिहानको गहिराई भएको थियो। तपाईँहरूले डिस्टर्ब भयो है यसरी त।
Okay. Anyway, where is the Sheol?
अनि उसलाई त्यो ठाउँ कहाँ थियो त? त्यो अन्धकारको ठाउँ कहाँ थियो?
On the ground? No, no, no. The Hebrew word, literal meaning is Sheol is no light place.
अनि त्यो सोल भनेको चाहिँ जहाँ अन्धकार थियो, कुनै ज्योतिको अर्थात् उज्यालोको नाम निशाना नै थिएन।
Is the belly of whale is the hell?
यो उसको निम्ति त्यो नरक कहाँ थियो त?
And then whale is the hell, right?
Well, त्यो माछा नै उसको निम्ति नरक बनेको थियो, अर्थात् त्यो अन्धकारको ठाउँ भएको थियो।
No, no.
यस्तो पनि नहोला।
The meaning of Sheol is no light place.
त्यो चाहिँ सोल भनेको जहाँ उज्यालोको नाम निशाना छैन, निष्पट अँध्यारो भनेर भनिन्छ। निष्पट, यदि तपाईँहरूले शब्दको अर्थ आउँछ भने completely dark,
Yeah, right. Completely dark. No light.
no light at all हो, अन्धकार नै अन्धकारले व्याप्त भएको ठाउँ।
Any light, any light. No, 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 any light. And then where is the Sheol? After death, we usually go to the Sheol, according to the Bible.
अनि बाइबलले भनेअनुसार मृत्यु पश्चात मानिस कहाँ जान्छ त? दुई किसिमको हामीले पुनरुत्थानको कुरा हेऱ्यौँ। जो धर्मी छन् उनीहरू माथि उठाइनेछन्, जो पापीहरू अधर्मीहरू छन् तिनीहरू कहाँ फालिनेछन्?
Yes, into the grave.
चिहानमा फालिनेछन्। त्यो चिहान अन्धकारको ठाउँ जहाँ उज्यालो भन्ने कुरा पटक्कै हुँदैन।
There is no light. How about your funeral ceremony?
अब हाम्रो त्यो मृत्यु दफनको काम कसरी गरिन्छ त, कस्तो होला?
If we go to Bhutan or Tibet, yeah, after death, many people cast their corpse to the birds. And then
अनि यदि हामी भुटान देशको परम्परालाई हेऱ्यौँ भने अनि तिब्बतको परम्परालाई हेऱ्यौँ भने जब मानिसको मृत्यु हुन्छ अनि त्यो मृत शरीरलाई काटेर पक्षीहरूलाई अर्थात् गिद्धहरूलाई खुवाउने चलन हामी देख्दछौँ।
how about your funeral service?
हाम्रो ठाउँमा कस्तो होला त?
Burial? Burial into the ground? On the ground, yeah.
So we have got two types. One is burial, another we burnt in fire, electric.
Oh. Oh, really? Yeah. Maybe in the India, Indian custom may be burning?
Yeah, almost the same in Nepal.
Oh, really?
इन्डियामा, भारतमा पनि त्यही नै छ नि। हामी हिन्दू परम्परा अनुसार त्यसलाई जलाउने काम गरिन्छ। अरू विभिन्न धर्म आस्था राख्ने अर्थात् के भन्छ प्रकृति पुज्नेहरू अरूले चाहिँ गाड्ने परम्परा कायम छ।
Yes. Okay.
नेपालमा इसाईहरूको पनि मृत्यु दफन एउटा त ठाउँको अभावले पनि होला र अब यो आधुनिक समयमा त्यो अन्यथा हुँदैन भनेर अनि विद्युत शवगृह भन्छ, अनि त्यहाँ राखेर जलाउने काम पनि सुरु भइसकेको छ।
But the Hebrew custom was burial.
तर हिब्रू परम्परा अनुसार अनि दफन गर्ने, जमिन मुनि नै गाड्ने परम्परा हो।
And then after death, we are going to Sheol.
The graves, no light place.
अनि यो हामीले हिब्रूको शब्दलाई हामीले सोल भनेर हेरेका छौँ कि त्यो चाहिँ अन्धकारको ठाउँ, अनि अर्थात् यसलाई चिहानमै गाडिने परम्परा हो।
But many, many scholars translate this word, Greek word, Hebrew word, they translated it hell.
अनि यो हिब्रू भाषामा लेखिएको यो सोल अनि हादास भन्ने शब्दलाई उनीहरूले नरक भनेर परिभाषा गरेका छन्।
Because they believe that after death, the souls of the dead person will go to the heaven or to the hell.
तर उनीहरूको विश्वास, उनीहरूको विचार के हो भनेदेखि यदि मान्छे मरेपछि कि स्वर्ग जान्छ, यदि होइन भने ऊ चाहिँ नरक जान्छ भनेर यो जुन हिब्रूको सोल र हादास भन्ने शब्द छ त्यसको अर्थ नरक भनेर व्याख्या गरिदिएका छन्। तर यो चाहिँ यसको शाब्दिक अर्थ जहाँ उज्यालो नै छैन भन्ने हो।
That is the lie that Satan made.
अनि यो चाहिँ शैतानले बनाएको एउटा झुटको अखडा हो।
Yes, once again, Genesis chapter 3, verse 4 and 5.
हामीले उत्पत्ति जेनेसिस 3:4-5, उत्पत्ति 3 अध्यायको 3 र 4 पदलाई हामीले पढ्यौँ भने यहाँ यसरी लेखिएको छ, तर बगैँचाको बिचमा भएको रुखका फल को विषयमा परमेश्वरले भन्नुभयो।
Yes. Yes.
Is a 40, sorry, मलाई माफ गर्नु, 4 र 5 रहेछ।
4, 4.
अनि सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीले त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ।
What did he say to Hawa?
अनि
You shall not die.
हावालाई के भनियो त भन्दा तिमी मर्ने छैनौ।
And then,
त्यस पश्चात
did Sarah not die or die?
अनि साराको के भयो होला त? उनी मरेन् कि मरिनन् त?
Yeah, surely died.
ऊ निश्चित रूपमा उनको मृत्यु भयो।
And after that, many people asked Satan,
त्यसपछि धेरै मानिसहरूले शैतानलाई सोधे,
your words, you shall not die, but our ancestors died.
तर तिमीले भने अनुसार, तिम्रो शब्द अनुसार त यो मर्दैन, तर हाम्रा पिता पुर्खाहरू त मरे नि भनेर शैतानलाई प्रश्न गरे।
Yes, after that, he made a lie.
तर शैतान झुटको पिता हो अनि उसले प्रशस्त झुट बोलेर मानिसलाई भ्रममा पार्ने काम गर्दछ।
Okay, what did he lie?
उसले के चाहिँ झुट बोल्यो त यहाँनिर?
You are foolish.
अनि तिमीहरू मूर्ख छौ भनेर।
Oh, sorry, I cannot find the list. Okay. And then he lied.
उसले झुट बोल्यो।
Yes, you are foolish. You don't know.
तिमीहरूलाई थाहा छैन तिमीहरू कस्तो मूर्ख भएको भनेर उसले फेरि झुट बोल्यो।
Yes. Even though the body died,
शरीर मृत भए तापनि
but in your body there is a soul
तिमीहरूको त्यो शरीरमा आत्मा छ नि त, प्राण छ।
or the spirit. This spirit can never die.
अनि यो आत्मा चाहिँ कहिल्यै पनि मर्दैन भनेर फेरि भ्रम छर्ने काम गर्यो।
After the death of the body, the soul will be free, and then this soul, this spirit, will go to the world of the spirits.
अनि शरीर मरे पनि तर आत्मा चाहिँ मर्दैन र यो जीवित रहनेछ भनेर भ्रम छर्ने काम गर्यो।
They may, yes, evil man's spirit will go to the hell and be tormented, tortured eternally.
अनि यदि त्यस्तो हो भने उसको आत्मालाई के हुन्छ? सन्ताप दिइनेछ, तडप, उसलाई चाहिँ प्रहार गरिनेछ र ऊ चाहिँ दुखी तुल्याइनेछ।
Yes, we call it immortality of the soul.
हामीले भन्छौँ आत्मा अमरणशील छ।
Yes, that's a teaching of Satan.
अनि शैतानको शिक्षा नै यही हो, शरीर के हुन्छ, मर्छ तर आत्मा मर्दैन।
Yes, and then, yeah, we call it in Hebrew word Gehinnom.
हिब्रूमा गेनम भनेर भनिएको छ।
Gehinnom is the valley of Jerusalem.
अनि यो गेनम भनेको यरूशलेमको उपत्यका भनेर।
Yes, if you go down to Mount Zion, you can reach some places, some valley. At that time, all the trashes must have been gathered together in this valley and were burnt up.
अनि यदि त्यो यरूशलेम त्यहाँको जुन उपत्यका भनियो त्यसको माथि गएर हेऱ्यो भने अनि त्यो सबै तलको उपत्यकामा सबै कुरा जम्मा गरेर जलाइनु पर्थ्यो।
And so they call it Gehinnom.
अनि त्यस्तै ठाउँलाई त्यसलाई चाहिँ गेहिनम भनेर लेखिएको, उल्लेख गरिएको छ।
Yes, this is Mount Zion.
अनि यो सियोन पर्वत यहाँनिर छ।
Another mountain over there, we call it Olive Mountain.
त्यहाँ अर्को पहाड पनि छ, Olive mountain भनेर, जैतुनको डाँडा भनेर। त्यहाँ सियोन पर्वत अनि जैतुन डाँडा छ त्यहाँ।
Yes, this valley was called Gehinnom.
अनि यो तल त्यसको दुईटा पहाडहरूको सियोन र जैतुन डाँडाको तल खोचमा भएको उपत्यका अर्थात् भ्यालीलाई गेनम भनेर भनिएको छ।
Yes, all the trashes were gathered and then were burnt up.
सबै कुरा ती फोहोरका डङ्गुरहरू थुप्रोहरू त्यहाँ जम्मा गरेर जलाउने काम गरिन्थ्यो।
And then this fire can never be quenched.
अनि यो आगो चाहिँ कहिल्यै पनि ननिभ्ने, निरन्तर, अझ यसरी भनौँ 12 महिना होइन 24 घन्टा बलिराख्ने जलाउने काम गरिन्थ्यो।
Continually burned. And then this fire was called everlasting fire.
अनि यो आगोलाई अनन्तको आगो भनेर पनि नामाकरण गरिएको छ।
And then Satan used this everlasting fire.
अनि शैतानले चाहिँ यो अनन्तको आगोलाई प्रयोगमा ल्याउँदछ।
Like this fire of Gehinnom,
अनि गेहिनममा भएको यो अनन्तको आगो अग्निकुण्ड,
yes, he made another imaginary burning fire, everlasting fire in the hell. He made hell.
अनि उसले चाहिँ त्यो नरकमा त्यसरी नै आगो बलिरहन्छ भन्ने कुराको पनि झुट बोल्दछ।
Yes, and Gehinnom, this Hebrew word was translated into Greek, Gehenna.
अनि यो गेहिनम शब्दलाई
Gehenna. This is Greek word.
Greek भाषामा गेना भनेर लेखिएको छ।
This is Hebrew.
हिब्रू र अनि ग्रिक भाषा पनि यहाँ फरक फरक लेखिएको छ।
Yes, you can find this in the Bible, hell. This is Greek word Gehenna.
बाइबलमा हामीले नरक भनेर हामी देख्दछौँ, तर यसको जुन रुट मूल जराहरू हामीले खोजी गऱ्यौँ भने हिब्रू भाषामा गेनम र ग्रिक भाषामा गेना भनेर शब्द प्रयोग गरिएको छ।
Yes, and then we call it unquenchable fire.
अनि यो चाहिँ निभाउन नसकिने, ननिभ्ने आगो, निभाउन नसक्ने हो, निरन्तर बलिरहने अग्निकुण्ड,
Oh, yeah. Unquenchable fire.
यसलाई निभाउनै नसकिने यो अनन्तको आगो।
Okay, we can find in the Bible, in the Old Testament, the word unquenchable fire.
हामीले पुरानो करारमा हेऱ्यौँ भने अङ्ग्रेजीमा अनक्विन्चेबल अर्थात् यो निभाउन नसकिने आगो भनेर लेखिएको छ।
Jeremiah chapter 17, verse 27.
यर्मियाको पुस्तकमा हामीले जेरमाया 17
17, 27.
27 पदलाई, यर्मिया 17को 27 पदलाई हामीले हेऱ्यौँ भने जेरमाया 17 27 पद हामी हेर्नेछौँ, यसलाई पढ्नेछौँ।
Jeremiah chapter 17, verse 27.
यहाँ यसरी लेखिएको छ, तर सबात पवित्र राख्नलाई र सबात दिनमा भारी बोकेर यरूशलेमका मूल ढोकाहरूबाट भित्र पस्न छोड्नलाई मेरो कुरा मानेनौ भनेदेखि म त यरूशलेमका मूल ढोकाहरूमा ननिभ्ने आगो लगाइदिनेछु र त्यसले त्यसका किल्लाहरू स्वाहा पार्नेछ।
Okay, can you hear my voice?
तपाईँले मेरो आवाज सुन्दै हुनुहुन्छ?
Okay. According to this prophecy,
यो अगमबाणी अनुसार
the city Jerusalem,
यरूशलेमको सहर चाहिँ
is now being burnt now.
अनि त्यो चाहिँ जलिराखेको छ।
Why?
किन?
The Bible said, it shall not be quenched.
अनि बाइबलले यही कुरा घोषणा गर्न त भन्दछ कि यहाँको आगो कहिल्यै पनि निभ्ने छैन।
Okay. Jerusalem is being burnt still now.
यरूशलेम अहिलेसम्म पनि जलिराखेको छ, त्यो आगो निभेको छैन।
How about the Jerusalem? Jerusalem is being burning now.
हामी विचार गरौँ के यरूशलेम जलिराखेको छ? Someone saying not burning now.
Yes or no?
No, no, no. Jerusalem is not burning now.
And then, until when Jerusalem was being burned?
कहिलेसम्म यरूशलेममा आगो दन्किराखेको थियो त त्यसो भए?
Until when? Yes, completely burnt.
जबसम्म त्यो पूर्ण रूपमा जलेर ध्वस्त भएन।
Okay, once again, we are going to the New Testament.
हामी फेरि नयाँ नियममा हेर्नेछौँ।
The book of Jude, chapter 1, verse 7.
यहूदाको पुस्तक 1:7,
Yes.
यहूदा 1:7 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, जसरी सदोम र गमोरा र तिनका आसपासका सहरहरू जुनहरू व्यभिचार गरेर अस्वाभाविक काम वासनामा फसेका थिए, तिनीहरू अनन्त अग्निको दण्ड भोगेर उदाहरण बनेका छन्।
Now, Sodom and Gomorrah is being burnt still now.
के त्यो सदोम र गमोरा अहिले पनि जलिराखेको छ?
Yes, already completely burnt.
यो पूर्ण रूपमा नष्ट भइसक्यो।
Okay, remember,
यो कुरा स्मरण गर्नुहोस्,
the Bible clearly says,
बाइबलले स्पष्टसँग यसको बारेमा बोलेको छ।
fire is not quenchable.
आगो चाहिँ त्यसलाई निभाउन सकिँदैन, अर्थात् त्यसलाई खुम्च्याउन सकिँदैन।
Fire is everlasting.
आगो चाहिँ अनन्तसम्म बलिरहने हो।
Does the Bible say Sodom and Gomorrah will be last? Will be the last it? Will be everlasting?
त्यसकारण सदोम र गमोरामा आगो बलिरहनेछ भनेर भनिएको छ।
What does the Bible say?
बाइबलले के भन्छ त यसको बारेमा?
Sodom and Gomorrah already became ashes.
सदोम र गमोरा पहिला नै जलेर खरानी अर्थात् भस्म भइसकेको छ।
Remember, the Bible says fire is everlasting.
यो कुरालाई स्मरण गर्नुहोस्, आगो चाहिँ अनन्तसम्म बलिरहने हो।
Fire is unquenchable.
आगोलाई कहिल्यै पनि निभाउन सकिँदैन, यो दन्किरहन्छ, बलिरहन्छ।
Not Jerusalem, not Sodom, Gomorrah is an everlasting city.
अनि यरूशलेम सहर अरू सदोम गमोरा त्यो चाहिँ होइन,
With an everlasting fire.
त्यो चाहिँ अनन्तको आगोसम्म त्यसलाई भस्म पार्नेछ।
With an unquenchable fire.
अनि त्यो कहिले निभाउन नसक्ने, ननिभ्ने आगोले त्यसलाई नष्ट गरिनेछ।
Fire is unquenchable.
आगोलाई हामी निभाउन सक्दैनौँ, खुम्च्याउन सक्दैनौँ।
Fire is everlasting.
यो चाहिँ अनन्तसम्म दन्किरहने, बलिरहने आगो हो।
But many people misinterpreted the Bible.
धेरै मानिसहरूले बाइबलको गलत अर्थ लगाउँदछन्।
Yes, look at the Bible as it is.
Bible वचन जसरी लेखिएको छ त्यसलाई ठिक प्रकारले हेर्नु पर्दछ, बुझ्नु पर्दछ।
And then why the Bible says fire is everlasting?
किन बाइबलले आगो चाहिँ अनन्तको आगो हुन्छ भनेर भनियो त, उल्लेख गरियो?
Yes, whose fire?
कुन चाहिँ आगो हो त्यो?
Yes, God's fire.
यो चाहिँ परमेश्वरको आगो हो।
Not Satan's fire.
यो शैतानको आगो चाहिँ होइन।
Fire of Jehovah.
अनि यहोवा अर्थात् परमेश्वरको आगो।
Okay, let's go back to the Bible.
हामी फेरि बाइबलमा फर्कौँ।
What does the Bible say?
बाइबलले के भन्दछ त?
Song of Solomon, chapter 5, chapter 8, verse 6. Song of Solomon.
हामी
Song of Solomon, chapter 8, verse 6.
Chapter 8:6.
Yes.
हामी श्रेष्ठ गीतको 8 अध्यायको 6 पद हामी हेर्नेछौँ।
Yes, Solomon.
यहाँ यसरी लेखिएको छ कि मलाई तपाईँको हृदयमा एउटा छाप जस्तै लगाउनुहोस्, तपाईँको पाखुरामा एउटा छाप जस्तै, किनभने प्रेम चाहिँ मृत्यु जस्तै प्रबल हुन्छ, यसको तृष्णा चिहान जस्तै हठी, त्यो कुनै पनि ज्वाला भन्दा पनि कडा दन्केको आगो झैँ दन्किन्छ।
Yes. Yeah, in this verse we can find the fire of Jehovah.
हामी यहाँ चाहिँ यो परमेश्वरबाट सृजित आगो हामीले देख्दछौँ।
Yes, this verse says,
यो पदले भन्दछ,
love is strong as death.
अनि यो प्रेम चाहिँ मृत्यु जस्तै बलवान अर्थात् शक्तिशाली हुँदछ।
Jealousy is sharp as sword.
अनि त्यसले चाहिँ त्यो ईर्ष्या डाह चाहिँ तरबार जस्तै कडा बनिदिन्छ।
Its fire, its burnings of fire is like a flame of Jehovah.
अनि त्यो आगो होइन, ईर्ष्या त्यो चाहिँ परमेश्वरबाट उत्पन्न गरिएको आगो जस्तै शक्तिशाली हुँदछ।
Yes, I have a love. I have a jealousy to my wife.
अनि निश्चित रूपमा हामी अर्थात् म मेरो प्रेम अनि मेरो ईर्ष्या डाह आफ्नो मान्छेप्रति अर्थात् उहाँले आफ्नो सन्दर्भमा भन्नुभयो श्रीमतीप्रति म डाही छु, म ईर्ष्या गर्दछु।
Yes, my new wife is so beautiful.
मेरो श्रीमती सुन्दरी छन्, म उनलाई त्यही रूपमा प्रेम गर्छु जुन शक्तिशाली हुँदछ।
I married again after my first wife's death.
मैले
Huh? Yes, after my first wife's death, I remarried.
मेरो पहिलो श्रीमतीको मृत्यु भइसकेपछि
I married again.
मैले फेरि विवाह गरेँ।
Yeah, outwardly she looks very beautiful.
निश्चित रूपमा उहाँ एकदम सुन्दरी हुनुहुन्थ्यो।
And sometimes I feel a strange atmosphere from another man toward my new wife.
अनि जब मैले अरू कोही मानिसहरूले मेरो श्रीमतीलाई अलि भिन्न प्रकारले हेरेको महसुस गरेँ,
At the time, I feel jealousy.
अनि मलाई ईर्ष्या लाग्थ्यो, म डाहा गर्दथेँ, किन यसले मेरो श्रीमतीलाई हेरिराखेको छ भनेर म पिरोलिन्थेँ।
Why do I feel such a jealousy?
किन मैले त्यस्तो महसुस, त्यो डाहा ईर्ष्या गर्नुपर्ने अवस्था भयो त?
Yes, I'm her husband.
किनकि म त्यो सुन्दर स्त्रीको श्रीमान हुँ थिएँ।
And the Bible says, yes, jealousy is sharp as the fire of hell.
बाइबलले भन्दछ, अनि त्यो ईर्ष्या हो, रिस डाह गर्ने कुरा पनि त्यो मृत्युको आगो जस्तै बलवान हुँदछ।
Sword. Love is strong as death.
प्रेम पनि मृत्यु जस्तै बलवान बन्दछ, शक्तिशाली हुँदछ।
It's love and jealousy, okay, is like the fire of Jehovah.
यदि त्यो प्रेम र मृत्यु पनि त्यो परमेश्वरको अर्थात् यहोवाको आगो जस्तै शक्तिशाली हुँदछ।
Okay. God so loved the world. God so loved us.
त्यसकारण परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ, संसारलाई प्रेम गर्नुहुँदछ।
Yes, and then he even sacrificed his own son
अनि त्यही उहाँको त्यो शक्तिशाली प्रेमको कारण उहाँले आफ्नो पुत्रलाई बलिदानी हुन छोडिदिनुभयो।
to save us. What does God hate most?
अनि परमेश्वरले केलाई घृणा गर्नुहुँदछ त?
Sin, right?
पापलाई परमेश्वरले घृणा गर्नुहुन्छ।
Whenever sin appears,
जब पापहरू प्रकट हुँदछ अर्थात् देखिँदछ,
he must have burnt with his fire of love.
अनि त्यो घृणा, त्यो पापलाई परमेश्वरको त्यो शक्तिशाली आगोले नष्ट पार्नु पर्दछ।
Yes, we call it fire of Jehovah.
अनि हामी त्यो शक्तिशाली आगोलाई परमेश्वर अर्थात् यहोवाको आगो भनेर हामी भन्दछौँ।
That fire will not be quenchable.
त्यो परमेश्वरबाट प्राप्त हुने शक्तिशाली आगोलाई कसैले पनि निभाउन सक्दैन।
And so the Bible says the love of God is an unquenchable fire.
बाइबलले भन्दछ त्यो परमेश्वरको शक्तिशाली आगोलाई कसैले पनि निभाउन सक्दैन।
Understand it?
तपाईँले बुझ्दै हुनुहुन्छ?
Sodom and Gomorrah
Sodom र गमोराको विनाशलाई हामीले हेरौँ,
is everlasting. Jerusalem is everlasting forever.
अनि यरूशलेमको कुरालाई हेरौँ, त्यहाँको सहरलाई हेरौँ, त्यस्तो होइन।
No, no. Well, what is everlasting?
अनि त्यो अनन्तसम्म रहने के हो त?
Yes, God's love.
परमेश्वरको प्रेम अनन्तसम्म रहिरहनेछ।
Yes, the fire of God's love is everlasting.
परमेश्वरको प्रेमको आगो चाहिँ सदा सर्वदा रहनेछ, कायम हुनेछ।
Okay. And so,
जसै शाऊलले भने
yes, the first resurrection,
पहिलो पुनरुत्थानमा
yes, the resurrection of the righteous persons.
धार्मिक मानिसहरूको पुनरुत्थानको समयमा
And then let's go back to Revelation chapter 20.
हामी फेरि प्रकाशित वाक्य 20 अध्यायमा हामी जानेछौँ।
Yes, verse 7 says,
प्रकाशित वाक्य 20 को 7 पदले भन्दछ, यहाँ यसरी लेखिएको छ, 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ।
20 verse 7. Yes, at the second coming of Jesus, all the righteous person will be resurrected.
प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको समयमा सबै धर्मी जनहरू उठाइनेछन् अर्थात् बिउतिनेछन्।
1,000 years passed.
अनि 1000 वर्षको समय बितिसकेपछि
And then Jesus will come thirdly.
अनि त्यसपछि प्रभु येशू ख्रीष्ट फेरि देखा पर्नुहुनेछ।
Yes, and at that time, Jesus will resurrect all evil men.
Just open the lid. Sorry.
Yeah, at the third coming of Jesus, Jesus will resurrect all evil men.
अनि ख्रीष्टको पुनः त्यो तेस्रो आगमनलाई हामी हेरौँ कि त्यो बेलामा त्यो जो अधर्मी पापीहरू छन् तिनीहरूको न्याय गरिनेछ।
And then they will be cast into the fire of hell.
तिनीहरू पनि त्यो अनन्तको आगोमा फालिने छन्।
Yes, Revelation chapter 20, verse 9.
अनि हामी यसैको 20 को 9 पदलाई हामीले यहाँ हेर्न सक्छौँ। यसरी लेखिएको छ, तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूका छाउनीको वरिपरि र प्रिय सहरलाई घेरे, तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्यो।
Yes. There came down fire from God out of the heaven and devoured that the fire consumed them.
परमेश्वरले स्वर्गबाट त्यो आगो बर्साइदिनु भयो र अनि त्यो सबै कुराहरू भस्म पारिए।
Okay, Jesus said,
येशूले भन्नुभयो,
Matthew chapter 5.
हामी मत्ती 5 अध्यायमा हामीले हेर्न सक्दछौँ।
Chapter 5, verse 29 and 10, 30.
5:10.
Yes, 5, 20, 29, 30.
हामी मत्ती 5को 29 र 30 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुनेछ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुनेछ।
Yes, Jesus clearly says,
अनि प्रभु येशूले स्पष्टैसम्म भन्नुभएको छ,
body will be cast to Gehenna, to hell.
अनि त्यो शरीर पनि नरकमा फालिनेछ।
Spirit will be cast into the fire of hell, or body. Body will be cast into the fire of hell.
शरीर सहित आत्मा पनि त्यही त्यो जुन ज्ञान त्यो अन्धकारको ठाउँ भनिएको छ त्यही नै।
Yes, thank you, thank you.
बुझ्नुभयो नि?
Body, soul, body or soul. What will be cast into?
शरीर फालिन्छ कि आत्मा चाहिँ त्यो अन्धकारको ठाउँमा फालिन्छ?
Body. Jesus clearly said, body will be cast into the fire.
अनि त्यो शरीर त्यहाँ आगोमा फालिनेछ।
But Satan taught us, spirit will be cast into the fire.
शैतानले के भन्छ त भन्दा त्यो आत्मा चाहिँ फालिनेछ भनेर शैतानले गलत प्रकारले सिकाउँदछ, सल्लाह दिँदछ। Dead body or alive will be cast.
Dead body, right. Actually, living body also, but they became the dead bodies.
र
And then they will be burnt up. And finally, they became ashes.
अनि जब त्यो मृत शरीरलाई पनि जीवित पारिन्छ अनि तिनीहरू त्यो अनन्तको आगोमा फालिन्छ, त्यसपछि सधैँको निम्ति त्यो खरानीको रूपमा अर्थात् भस्म हुनेछ।
Okay, Isaiah chapter 66, verse 24.
हामी यशायाह 66को,
Yes, look at the Bible as it is. Don't think, don't read the Bible according to your own thoughts, preconceptions.
अनि हामीले परमेश्वरको वचनलाई आफ्नै सोच समझले हेर्ने होइन। यहाँ यसरी लेखिएको छ, अनि तिनीहरूले निस्केर मेरो विरुद्धमा बागी हुने मानिसहरूका मृत शरीरलाई हेर्नेछन्, तिनीहरूको किरा मर्ने छैन, तिनीहरूको आगो निभ्ने छैन र तिनीहरू सबै मानिस जातिका निम्ति घृणित हुनेछन्।
Okay, in this verse, please, yeah, look carefully.
यो पदलाई राम्रोसँग हेर्नुहोस्, ध्यानपूर्वक हेर्नुहोस्।
The carcasses, the corpses of the men who are transgressing against me, yes, and then the corpses, the carcasses of evil man.
अनि ती दुष्ट मानिसका शरीर, त्यसका कङ्कालहरू सबै कुरा नष्ट गरिनेछन्।
And then the last part of this verse, their fire will not, is not quenched, is not quenched until when?
अनि यहीँ भनिएको छ ती सबै कुराहरू नष्ट हुनेछन्, त्यो केही पनि रहने छैन। कहिलेसम्म त यो रहनेछ?
Until becoming ashes. Ashes cannot be burnt.
जब त्यो सबै कुरा आगोमा जलेर भस्म हुँदैन, खरानी बन्दैन, तबसम्म ती कुराहरू छोडिने छैनन्।
And then, yes, their worm dies, dies not. Why?
किन त्यस्तो हुँदा? केही पनि छोडि, सब भस्म भनेको केही पनि खरानी भन्दा बाहेक अरू केही पनि रहने छैन।
They must eat of the carcasses of the evil man.
अनि ती दुष्ट मानिसहरूका सबै कुराहरू हड्डीहरू होइन, हरेक चिज सबै नष्ट हुनेछन्। निमिट्यान्न पार्नु भनिन्छ, नाम निशाना मेटिनेछ।
Yes, and then Malachi chapter 4, verse 3.
हामी मलाकी 4:6 पदलाई पनि हामी हेर्नेछौँ।
Malachi chapter 4, verse 3.
3।
Yeah, 3.
हामी 3 पदलाई, मलाकी 4 अध्यायको 3 पदलाई हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तब तिमीहरूले दुष्टहरूलाई खुट्टाले कुल्चनेछौ, जुन दिन म त्यो काम गर्छु त्यस दिन उनीहरू तिमीहरूका पैताला मुनि खरानी जस्तै हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
Yes, this verse says, you have trodden down the wicked, for they are wishes under the soles of your feet.
अनि तिनीहरू सबै पैताला मुनि कुल्चिने छन्।
Finally, they became what?
अन्त्यमा तिनीहरू के हुनेछन् त?
Yeah, ashes.
तिनीहरू खरानीमा परिणत हुनेछन्।
Ashes can be burnt?
के त्यो खरानीलाई हामी फेरि जलाउन सक्छौँ र?
No.
होइन, त्यो नै अन्तिम रूप हो।
Even though they become ashes, but God's fire, the fire of God is not quenchable.
त्यो दुष्टका सबै कुरा जलाएर, शरीर हाड छाला जलाएर भस्म पारे तापनि परमेश्वरको त्यो अनन्तको आगो बलिरहनेछ।
Is everlasting. What does signify? What does the fire of God signify?
अनि
What does the fire of God, Jehovah, signify?
अनि त्यो परमेश्वरको अनन्तको आगोले के कुरालाई सङ्केत गर्दछ त, देखाउँदछ?
Yes, everlasting love.
अनि त्यो अनन्तको आगोले परमेश्वरको अनन्तको प्रेमलाई जनाउँदछ।
Song of Solomon chapter 8, verse 6 and 7.
हामी श्रेष्ठ गीतको
Yes, the Bible clearly says the fire of Jehovah.
हामी
Fire of God signifies his unquenchable love, his everlasting love. Song of Solomon 8, 6, 8 verse 6 and 7.
8:6, हामी श्रेष्ठ गीत 8को 6 पद र 6 and 9, 7, 6 र 7लाई हामी हेर्नेछौँ।
6, 7, 6 and 7.
यहाँ यसरी लेखिएको छ, मलाई तपाईँको हृदयमा एउटा छाप जस्तै लगाउनुहोस्, तपाईँको पाखुरामा एउटा छाप जस्तै, किनभने प्रेम चाहिँ मृत्यु जस्तै प्रबल हुन्छ, यसको तृष्णा चिहान जस्तै हठी, त्यो कुनै पनि ज्वालाभन्दा पनि कडा दन्केको आगो झैँ दन्किन्छ। थुप्रै पानीका भलले पनि प्रेमलाई मेट्न सक्दैन, खोलाहरूले यसलाई कदापि बगाउन सक्दैनन्। कुनै मानिसले प्रेमको सट्टामा आफ्नो घरको सारा सम्पत्ति नै दिए तापनि त्यो त बिल्कुल तिरस्कार गरिने थियो।
Okay. I am saying to you just as the Bible says.
मैले तपाईँहरूलाई बाइबलले अर्थात् धर्मशास्त्रले जे भन्दछ मैले त्यही कुरा बताइराखेको छु।
Is there any other things in the Bible?
अनि बाइबलमा के योभन्दा अरू कुराहरू केही आउँछ र?
Yes. I'm saying to you, the words of God as it is in the Bible.
मैले तपाईँहरूलाई जे कुरा भनिराखेको छु, जसरी बाइबलमा परमेश्वरको वचन लेखिएको छ त्यही अनुरूप मैले तपाईँहरूको बीचमा बोलिराखेको छु।
2 Peter chapter 3, verse 10 to 12.
हामी दोस्रो पत्रुसबाट पनि हामी केही चिज हेर्नेछौँ।
Yes, we can find.
3:10 12।
Yeah, 10, 3,
हामी 3को दोस्रो पत्रुस 3 अध्यायको
Second Peter. Yeah, Second Peter chapter 3, verse 10 to 12.
हामी यो पदलाई, यो खण्डलाई पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, तर परमप्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाज साथ बिति जानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। यी सबै कुराहरू यसरी पग्लन्छन् भन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ। तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्दछौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुनेछन् र तत्त्वहरू आगोको रापमा पग्लनेछन्।
Yes, verse 11 says, then being dissolved. And then verse 12 says,
अनि 11 र 12 पदले यही कुरा भन्दछ।
yes, the heavens being on fire shall be dissolved, and the elements with burning heat shall melt.
अनि आकाश पनि जलेर पग्लिनेछ।
Yes, even the heavens, even the air will be dissolved.
सबै यो ब्रह्माण्डमा जे छ, आकाश, हावा, पानी, जस्तो सुकै चिजहरू भए पनि सबै पग्लिनेछ, नष्ट पारिनेछ।
All the heavens and all the earth will be dissolved.
सारा पृथ्वी अनि यो आकाश मण्डल सबै भस्म पारिनेछ।
This earth will be like the sun.
अनि यी ठाउँहरू आगोको ज्वाला जस्तै दन्किनेछ।
Yes, and then verse 13.
13 पदले भन्दछ,
And after burning all, and then God will recreate the new heavens and earth.
अनि परमेश्वरले जब यो सबै चिज नष्ट हुनेछ अनि परमेश्वरले फेरि नयाँ सृष्टि, यहाँ यसरी लेखिएको छ 13 पद, 2 पत्रुस 3:13 पदले भन्छ, तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ जसमा धार्मिकताले बास गर्दछ।
Amen. Amen. Yes, we call it paradise. What is the hell?
नरक के हो त?
Gehenna.
गेहेना, जहाँ अन्धकारै अन्धकार छ
Burning, burning, burning place completely.
अनि पूर्ण रूपमा आगो दन्किरहने ठाउँ।
All things that we are now see, all things, heaven and earth, all things will be burnt with an everlasting fire of God.
अनि यो स्वर्ग र पृथ्वीमा भएका सबै चिजहरू त्यो परमेश्वरको दन्केको आगोमा भस्म हुनेछन्।
That's the fire. That's the hell of fire.
अनि त्यही नै नरकको जुन समय सबै कुरा परमेश्वरले नष्ट गर्नुहुन्छ, भस्म पार्नुहुनेछ, त्यो नै नरक हो।
Not the spirits, but the body will be cast into the fire.
त्यो होइन, शरीर चाहिँ त्यो अनन्तको आगोमा फालिनेछ, आत्मा चाहिँ होइन।
But Satan taught us,
तर शैतानले के भन्छ?
spirit will be cast into the fire of hell.
अनि त्यो आत्मा चाहिँ फालिनेछ।
Yes, don't be deceived.
तपाईँ र म छलमा अर्थात् शैतानको भ्रममा पर्नु हुँदैन।
Yes, Satan is a cute, very cute deceiver.
अनि यो शैतान यस्तो छली धूर्त छ, यसले हरेकलाई लडाउन सक्दछ।
Okay. Very cute, actually.
एकदम राम्रो शैतान पनि ह्यान्डसम छ है, ब्युटिफुल होला।
Very foolish deceiver, actually.
यो चाहिँ वास्तवमै मूर्ख तर धूर्त प्रकारले परमेश्वरका जनलाई छल्ने काम गर्दछ।
Okay. Okay, next question.
हामी अर्को एउटा प्रश्नलाई पनि हेरौँ।
Understand? Understand? Who is a questioner?
Yeah, Deep is good to read this one.
युगानुयुगको चाहनामा यस्तो लेखिएको छ कि लेखिएको देखियो बुझ्न सकिन। पेज नम्बरमा छ। करिब 20 वर्ष 30 वर्षसम्म येशूले आफ्नो दैनिक परिश्रमद्वारा घरको बोझ के अरे उठाउन मद्दत गर्नुभयो र आदिले आफ्नो अन्तिम बेदामा अनि आफ्नो अन्तिम वेदनामा उहाँले आफ्नो के हो सिकुल विधवा माताको खाँचोलाई पुरा गर्न याद गर्नुभयो। येशूको माता विधवा हुनुहुन्थ्यो र कि कुन विधवा माताको बारेमा कुरा भयो? So the question is, in the Desire of Ages there is written that the Jesus took the burden of his home through his daily labor for 30 years, and even in his last agony, he longed to fulfill the needs of his widowed mother. So the question is, was Jesus' mother a widow, or is the Bible talking about some other mother?
Yeah. Okay. We cannot find any comment of Mary, whether she was a widow or not.
हामीले मरियमको विषयमा अरू त्यस्तो विशेष कुरा पाउँदैनौँ।
But according to the Christian tradition, primitive church tradition, according to the tradition, she was a widow at the time.
एउटा परम्परा अनुसार हामीले उहाँ विधवा हुनुहुन्थ्यो कि भनेर जान्न सक्दछौँ।
If her husband, Joseph, would alive at that time, Joseph would come to the cross.
यदि त्यो समय उसको श्रीमान जीवित भएको भए ऊ चाहिँ सम्भवतः क्रुसमा आउने थियो होला।
But he didn't come to the cross of Jesus.
जब येशूलाई क्रुसमा टाँगियो त्यो बेलामा आउनु पर्थ्यो, त्यो आएको हामी देख्दैनौँ।
And then, Mary alone went to the cross.
अनि उहाँ एक्लै नै अनि क्रुसमा जानुभयो।
Yes, and then we can imagine, yeah.
हामी यही कुरा विचार गर्न सक्दछौँ।
She was a widow. Okay? Yeah, very simple question. But we cannot give him correct answer because we have no record in the Bible.
बाइबलमा त्यस्तो कुनै कुरा लिखत गरिएको छैन, त्यसकारण हामी योभन्दा धेरै कुरा बोल्न सक्दैनौँ।
Oh yeah, time is over.
हाम्रो समय बितिरहेको छ।
There remain three questions. Yeah, tomorrow we will answer it.
अझै केही प्रश्नहरू बाँकी नै छन्, हामी त्यसलाई पछि फेरि सायद हुन सक्छ भोलि निरन्तर गर्नेछौँ।
Yes, it's time for our meditation and reading, and we should go out.
हामीले आफूले गर्ने दैनिक क्रियाकलापहरू अनि पढ्ने, ध्यान, प्रार्थना गर्ने, ध्यानमा बस्ने समय आइराखेको छ।
Please, once again, I humbly ask you, please ask a question relation to our topics or our reading books.
म तपाईँहरूलाई पुनः विनम्रतापूर्वक अनुरोध गर्दछु, तपाईँहरूले सोध्ने प्रश्नहरू हामीले पढ्दै गरेका पाठहरूसँग आधारित भएर प्रश्नहरू सोधिदिनुहोला।
Yes, we must go on, and we have many, many, many lectures to deliver you.
यो समयमा यो 40 दिनसम्मको अवधिमा तपाईँहरूलाई सिकाउनु पर्ने धेरै विषयवस्तुहरू छन् र हामी अनावश्यक कुरातर्फ जानु राम्रो हुँदैन।
Thank you for your questions.
तपाईँहरूको प्रश्नको निम्ति म तपाईँहरूलाई फेरि धन्यवाद भन्दछु।
Let's pray.
हामी प्रार्थना गरौँ।
Father, thank you for giving us precious time.
परमेश्वर बुबा, हामीलाई यो विशेष समय दिनुभएको निम्ति धन्यवाद।
We will be filled with your Holy Spirit. Please send your Holy Spirit
तपाईँको पवित्र आत्मा पठाउनुहोस् ताकि हामी सबै भरिन सकौँ।
as we read your words.
जसै हामी तपाईँको वचनलाई अध्ययन गर्दछौँ।
Let us understand your words and feel your love.
प्रभु, तपाईँको वचन बुझ्न र तपाईँको प्रेममा भरिन हामीलाई सहायता गर्नुहोस्।
In the name of Jesus we pray.
येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्छु।
Amen.
Amen.